जय श्री कृष्ण, जय श्री राधे, राधे राधे। यहाँहरू सम्पूर्णलाई कृष्ण जन्माष्टमीको हार्दिक मंगलमय शुभकामना छ। कृष्ण जन्माष्टमीको दिन बिहानदेखि बेलुकासम्म के गर्ने, कति बजे कसरी भगवानको पूजा आराधना गर्ने, अनि गएर यस दिनमा के गर्ने के नगर्ने, के गर्न हुन्छ के गर्नु हुँदैन, के खान हुन्छ के खान हुँदैन, हामीहरूले यस दिनमा के कस्तो कर्म गर्नाले तपाई हामीलाई भगवान कृष्णको आशीर्वाद र कृपा मिल्छ, हामीलाई इहलोके भुक्ति परलोके मुक्ति, यलोकमा रौन्जेलसम्म सुख शान्ति समृद्धि भोग गर्न पाइन्छ र परलोकमा मोक्ष प्राप्ति हुन्छ। र यस दिनमा केही प्रश्नहरू पनि छन्। गुरु सधैँ कृष्ण जन्माष्टमीको व्रत बस्ने, यो पटक जुठो पर्यो, सुत्केरा पर्यो, रजस्वला भएमा मिन्स भएको यति दिन भयो, कति दिनमा चाहिँ रजस्वला भएको यो कृष्ण जन्माष्टमीको व्रत बस्नुहुन्छ? विभिन्न किसिमका प्रश्नहरूको उत्तर पनि मैले तपाईहरुलाई दिनेछु। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट। विक्रम सम्वत 2081 भदौ 10 गते सोमबारको दिनमा कृष्ण जन्माष्टमी व्रत पर्न गएको छ। अंग्रेजी समय अनुसार सन् 2024 अगस्त 26 तारिकको दिनमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूले कृष्ण जन्माष्टमीको व्रत बस्न सक्नुहुनेछ। नक्षत्रको विषयमा कसैले कुरा उठाउनु भएको छ, 11 गते व्रत हो होइन भन्नुभएको छ, त्यस्तो होइन, 10 गते नै व्रत हो। त्यसमा तपाईँ कन्फ्युज नहुनुहोस्, किनकि हामीहरूले मध्यरात्रि व्यापी नै सम्पूर्ण किसिमले हेरेर यो व्रत चाहिँ गरिएको हुन्छ र सम्पूर्ण पञ्चाङ्गकारहरूले व्रत 10 गते भनेर निकालिसके पछाडि र त्यहाँ नक्षत्र तिथि सबै कुरो 10 गते भइसके पछाडि त्योभन्दा विद्वान निस्किएर चाहिँ 11 गते व्रत बस्नेलाई हजुर नमस्कार राधे राधे बाहेक अरू केही भन्न सकिँदैन। व्रत 10 गते नै हो, झुकिनु पर्ने कुनै पनि कारण छैन, किनकि तिथि नक्षत्र योग सबै कुराहरू त्यसै दिनमा चाहिँ मिलेको छ। अब कुरा गरौँ जुठो सुत्केरा रजस्वलाको विषयमा। रजस्वला भएको कति दिनमा हामीहरू कृष्ण जन्माष्टमीको व्रत बस्न सक्छौँ भनेर केही दिदीबहिनीहरूका प्रश्न छन्। यदि तपाईँ रजस्वला भएको 4 रात्रि कटेको छ र 5 दिन भएको छ भने 4 रात्रि नकटिकन व्रत बस्न हुँदैन, किनकि देवताको पूजाका निमित्त व्रतको निमित्त 5 दिन हुनै पर्छ। त्यसैले 4 रात्रि कटेको छ भने कृष्ण जन्माष्टमीको दिन 5 दिन हो भने तपाईले बकैदा कृष्ण जन्माष्टमीको व्रत बस्न सक्नुहुन्छ। अब 3 दिन भयो, 2 दिन भयो, त्यसै दिन रजस्वला भयो भने भगवान कृष्ण जन्माष्टमीको दिनमा अब रजस्वला भए पनि अथवा तपाईँ जुठो सुत्केरा पर्नु भएको छ भने भगवानको मूर्ति छोएर पूजा गर्न भएन, बाहिर उच्चारण गरेर मन्त्र जप गर्न भएन, तुलसी माला लिएर जप गर्न भएन, मन्दिर जान भएन। तर कृष्ण जन्माष्टमीको दिन आफू जुठो सुत्केरा परे पनि, आफू चाहिँ रजस्वला भए पनि भगवानलाई आफू शुद्ध रहने, बिहान उठ्ने, नुहाउने, शुद्ध रहने, सात्विक चाहिँ चिजहरू लिने, फलफुलहरू लिने, पूर्ण रूपमा चाहिँ मन मनलाई भगवानलाई सम्झिने, त्यसरी पनि तपाईहरू भगवानको आराधना गर्न सक्नुहुन्छ। जुठो सुत्केरा रजस्वला भएर भगवानको आराधनाबाट टाढा जानुपर्छ, म वञ्चितै हुन्छु भन्ने कुरा होइन। केवल तपाईले पूजा गर्न भएन, मूर्ति छोएर पूजा गर्न भएन, बाहिर मुखले उच्चारण गरेर मन्त्रहरू जप गर्न इत्यादि गर्न निषेध गरिएको छ। तर मन मनमा जप गर्न सक्नुहुन्छ, मनमा भगवान कृष्णको भजन कीर्तन गाउन सक्नुहुन्छ, भगवान कृष्णको ध्यानमा तपाईँ चुर्लुम्म डुबेर पुरै ध्यानमा बस्न पनि सक्नुहुन्छ। त्यसैले जुठो सुत्केरा रजस्वलाले म रोकिएँ भन्न चाहिँ पर्दैन, केवल पूजा गर्न मात्रै भएन। अब हामीहरू चर्चा गर्छौँ कि कृष्ण जन्माष्टमीको दिन बिहानदेखि बेलुकासम्म के गर्ने, कति बजे पूजा गर्ने। सबैभन्दा पहिलो कुरा त कृष्ण जन्माष्टमीको दिन हामीहरू बिहान सूर्योदय हुनुभन्दा पहिला नै 1-1.5 घण्टा पहिला नै उठेर स्नान गर्नुपर्दछ र कृष्ण जन्माष्टमीको दिन स्नान गर्दाखेरि सेतो तिल मिसाएर स्नान गर्नाले अत्याधिक पुण्य लाभ हुने कुरा बताइएको छ। त्यसैले तपाईसँग छ भने सेतो तिल गंगाजल मिसाएर स्नान गर्नुहोला। अब छैन भने गंगाजल मिसाएर भए पनि स्नान गर्नु। यसो सम्झिएर भगवान कृष्णका मन्त्रहरू भन्दै ओम नमो भगवते वासुदेवाय भन्दै तपाईले चाहिँ स्नान गर्नुहोला। स्नान गरिसकेपछि सफा शुद्ध वस्त्रहरू धारण गर्ने, घर परिवारका सबै सदस्यले स्नान गर्ने। अब बच्चाहरूलाई पनि कृष्णका कपडाहरू लगाइदिने हो, यता त्यता गर्ने हो भने बच्चाहरूलाई पनि नुहाउन पठाउने, बच्चाहरूलाई पनि त्यस्तै किसिमका वस्त्रहरू लगाउन पठाउने, पिताम्बरी वस्त्रहरू हैन, विशेष गरेर स्त्री पुरुष सबैले पिताम्बरी वस्त्रहरू लगाउन सकिन्छ। स्त्रीहरू सोह्र श्रृङ्गारले सजिएर एकदम राम्रोसँग चाहिँ तपाईहरुले चाहिँ भगवानको पूजाको निमित्त चाहिँ बस्नुपर्ने हुन्छ। अब के हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला त बिहान तपाईले आफ्नो स्नान आदि कर्म गरिसके पछाडि नित्य कर्म गर्ने।
नित्यकर्म भनेको सधैँ के गर्नुहुन्थ्यो तपाईँ? सूर्यलाई अर्घ दिने, मन्त्र जप गर्ने, पाञ्चायन पूजा गर्ने, घरमा देवी देवताको पूजा गर्ने, त्यो सबै काम सके पछाडि आज तपाईँले विशेष रूपमा अब अरू दिन पूजा गर्नु हुँदैन थियो भने पनि तपाईँले घरमा एउटा दियो राख्नुहोस् अनि गएर चाहिँ पूर्व अथवा उत्तर फर्किएर हामीले भगवानको पूजा गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँलाई घरमा कस्तो छ, पूर्व फर्किएर गर्न मिले पूर्वतिरै, नत्र भने उत्तरतिर चाहिँ के गर्नुहोस् भन्दाखेरि घरको सबै नित्यकर्म सकिसके पछाडि बिहान पनि भगवान कृष्णको पूजा गर्नुपर्छ। बिहान कसरी त भन्दाखेरि अब त्यहाँ दियो कलश गणेश छैन भने आफ्नो दाहिने हातपट्टि एउटा दियो राख्नुहोस्, आफ्नो देब्रे हातपट्टि एउटा कलश राख्नुहोस्, बीचमा गणेशको स्थापना गर्नुहोस्। त्यो चामलमाथि स्थापना गर्नुपर्छ, एक टप्री चामलमाथि त्यसरी स्थापना गर्नुहोला। गणेशको मूर्ति भए मूर्ति राख्ने, छैन भने एउटा सुपारी अथवा एउटा नरिवल राख्दा पनि हुन्छ। अनि यी तीनवटा चिज राखेर त्यसको अगाडिपट्टि एउटा टप्रीमा चामल राख्ने अनि त्यसमाथि एउटा थाली राखेर थालीमाथि भगवान कृष्णको जसले लड्डु गोपाल राख्नु भएको छ, बाल गोपाल राख्नु भएको छ, घरमा भगवान विष्णुका, कृष्णका, राधा कृष्णका मूर्तिहरू केही राख्नु भएको छ, अथवा तपाईँको घरमा शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम भगवानलाई राख्दा पनि हुन्छ। किनकि भगवान विष्णुकै सबै स्वरूपहरू हुनुहुन्छ हैन, कृष्ण अवतार त भगवान विष्णु नै हो। त्यसैले गर्दाखेरि भगवान विष्णुकै मूर्तिहरू राख्दा पनि हुन्छ, भएमा कृष्णकै राख्न पनि सकियो, अथवा फोटाहरू छन् भने फोटाको नजिकै पनि हामीहरूले गर्न सक्छौँ। सबैभन्दा पहिला तपाईँले आफ्नो शरीर शुद्धिका निमित्त एउटा भाँडोमा तपाईले जौ, तिल, कुश, चन्दन, अक्षता, फूलहरू राख्नुहोस्, जल राख्नुहोस् र त्यो जल त्यो ठाउँमा छर्किदिनुहोस् अनि गएर आफूमा छर्किनुहोस्। एउटा जान्नु भएको छ भने कुशको औँठी पहिलादेखि छ भने तपाईँले रिङ फिङ्गरमा दाहिने हातको कुशको औँठी लगाउनुहोस् अनि त्यसपछिबाट दियो बाल्नुहोस् हैन, दियो बाल्नुहोस्, दियोको पूजा गर्नुहोस् अनि गएर चाहिँ गणेशको पूजा गर्नुहोस् अनि गएर कलशको पूजा गर्नुहोस्। कलशमा सम्पूर्ण 33 कोटी देवी देवताको आह्वान गर्नुहोस्। हे सम्पूर्ण देवी देवताहरू, आज कृष्ण जन्माष्टमीको दिनमा मैले यसरी व्रत बसेर जाने नजाने जसरी जानेको छु हजुरहरूको पूजा गर्दैछु, सारा देवी देवता यही कलशमा आएर वास गरिदिनुहोस् र मलाई आशीर्वाद दिनुहोस् भनेर कलशमा पूजा गर्नुहोस्। दियो कलश गणेशको पूजा गरिसके पछाडि अब हामीहरूले भगवान कृष्णको अगाडिपट्टि जहाँ राखेका छौँ त्यहाँनिर पूजा गर्नुपर्ने हुन्छ। बालगोपाल, लड्डु गोपाल जे राखिएको छ उहाँलाई एकदम आज त हामीहरूले विशेष गरेर बाल कृष्णको पूजा गर्ने हो। बाल कृष्ण भनेको जन्मिँदै गरेको बच्चाको त्यो भावले पूजा गर्ने हो नि त। त्यसले गर्दाखेरि एकदम आफ्नो भर्खर जन्मिएको बच्चालाई मैले चाहिँ थोरै पानी अलि बढी खनाइदिँदा चिसो हुन्छ कि भन्ने भाव जस्तो हुन्छ, त्यस्तै किसिमको एकदम एकदम भावमा रहेर चाहिँ हामीले भगवानको पूजा गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा पहिला भगवान कृष्णको चाहिँ कृष्णका वरिपरिका चाहिँ देवी देवता गणहरूको स्मरण गरेर भगवान कृष्णको पूजा गर्नुभन्दा पहिला थालीमा वरिपरि चाहिँ अन्य सम्पूर्ण देवी देवताको स्मरण गरेर चन्दन अक्षता फुलहरू राखिदिने। भगवान कृष्णको अथवा विष्णुको पूजा गर्दा चामलका अक्षताहरू चढाउँदैनौँ हामीहरू, तपाईँहरूलाई थाहा छ। चन्दनहरू, श्वेत चन्दनहरू, अष्टगन्धहरू, रक्त चन्दनहरू, अरू सबै कुरा चढाउँछौँ, केवल अक्षता मात्रै चढाउँदैनौँ। त्यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। अनि गएर सबै चन्दन फुलहरू चढाइसके पछाडि अब भगवान कृष्णको सबैभन्दा पहिला ध्यान गर्ने, फुलहरू लिएर ध्यान गर्ने, ध्यान गरिसके पछाडि ल भगवान तपाईँ आइदिनुहोस्, यहाँ चाहिँ आइदिनुहोस् भनेर चाहिँ त्यहाँ फुलहरू चढाउने। अब कृष्णका मूर्ति केही पनि छैनन् भने एउटा सिक्का सुनमा घोट्ने, त्यो सिक्कालाई थालीमाथि राख्ने, त्यो सिक्कामाथि एउटा सुपारी राखेर सुपारीमा एकैछिन दाहिने हातले छुने अनि चाहिँ हे भगवान श्रीकृष्ण मसँग यहीँ सुपारी मैले राखेको छु, यहीँ सुपारीमा आएर हजुर विराजमान भइबक्सियोस्, मैले हजुरको पूजा गर्छु प्रभु भनेर भगवानलाई त्यहाँ बोलाउने, भगवान आउनुभयो भन्ने भाव गर्ने र केही फुलहरू चढाइदिने। अनि आउनुभयो, आइसके पछाडि त भगवानलाई कुशका टुक्राहरू राखिदिनु पर्यो, कुशका टुक्राहरू राखिदिने, पाउ धोइदिने जल भनेर पाउ धोइदिने जल राख्ने, अर्घ चढाइदिने, आसमानी जल चढाउने। अनि त्यसपछि तपाईसँग दुध, दही, घिउ, मह, सक्खर पाँचवटा चिजहरू छुट्टा छुट्टै छन् भने पाँचवटा चिजले सबभन्दा पहिला सुरुमा गङ्गाजलले स्नान गराउने, अनि त्यसपछि दुधले, त्यसपछि फेरि गङ्गाजलले, त्यसपछि फेरि दहीले, त्यसपछि फेरि गङ्गाजलले, त्यसपछि फेरि घिउले, त्यसपछि फेरि गङ्गाजलले, त्यसपछि फेरि महले, त्यसपछि फेरि गङ्गाजलले, अनि त्यसपछि फेरि सक्खरले स्नान गराएर भगवानलाई अनि फेरि गङ्गाजलले स्नान गराउने। अनि पञ्चामृत, यी पाँचैवटा चिज एकै ठाउँ बनाउनु भएको छ, छुट्टा छुट्टै भए छुट्टा छुट्टै, भएन भने एकै ठाउँ बनाएर भए पनि एक पाँचचोटि चढाइदिँदा पनि हुन्छ। अनि फेरि पञ्चामृत मात्रै पनि चढाइदिने। हे प्रभु, हे कृष्ण, ओम नमो भगवते वासुदेवाय, ओम क्लीं कृष्णाय नमः, ओम कृष्णाय नमः, यति मात्रै भने पनि हुन्छ। मन्त्र चाहिँ भनिरहनु ल, मन्त्र जप गर्दै चाहिँ गर्नु।
अनि भगवानलाई यसरी पञ्चामृतले स्नान गराइसके पछाडि शुद्ध जलले स्नान गराएर केही पीताम्बरी रेशमीदार वस्त्रहरूले भगवानलाई अब नुहाइदियो। नुहाइदिइसके पछाडि भगवानलाई मैले अब चाहिँ भगवानको चाहिँ शरीर पुछ्छु है भनेर एकदम बच्चालाई पुछेको भाव गरेर एकदम करुणाको भावले, एकदम भित्री भावले, भाव विह्वलताको एकदम भाव झल्कियोस् त्यसमा भावले चाहिँ भगवानको चाहिँ त्यहाँनिर पुछ्ने हैन, यताउता चाहिँ त्यहाँ भएको पानीहरू जलहरू सोसोस् त्यसरी पुसिसके पछाडि भगवानलाई अब त्यहाँ गाईको घिउ छ भने चिल्लो भनेर गाईको घिउ अलिअलि लगाइदिने। अनि त्यसपछि भगवानलाई वस्त्र लगाइदिने। अब वस्त्र भगवान कृष्णलाई केही लड्डु गोपाल बालगोपालहरू हुनुहुन्छ उहाँहरूलाई लगाइदिने नै वस्त्र ल्याउनु भएको छ भने त्यो वस्त्र लगाइदिने हैन। अथवा चाहिँ फेरि एक सेट मात्रै छ भने बेलुका राति जन्मिएपछि विशेष पूजा गरौँला भन्नुभएको छ भने अहिले पीताम्बरी पहेँलो कपडा चढाइदिने र बेलुका ती विशेष किसिमका वस्त्र चाहिँ बेलुका लगाइदिँदा पनि हुन्छ। अब दुई जोडी छ भने अहिले लगाइदिँदा पनि हुन्छ। अब कति छ तपाईँसँग वस्त्र, अनि अहिले चाहिँ पहेँलो कपडा चढाउँदा पनि हुन्छ। भगवानलाई वस्त्र भनेर पहिला चाहिँ पहेँलो कपडा अथवा पीताम्बरी कपडा चढाइदिने। पीताम्बरी कपडा भगवानलाई विशेष प्रिय हुन्छ। पीताम्बरी नपाएको खण्डमा पहेँलो कपडा अर्पण गर्न सक्नुहुन्छ। अनि त्यसपछि भगवानलाई वस्त्र उपवस्त्र भनेर लगाइदियो। त्यसपछि भगवानलाई जनै लगाइदिने, भगवानलाई चन्दन लगाइदिने, विभिन्न किसिमका चन्दनहरू हुन्छन्। अनि त्यसपछि गएर भगवानलाई अब के के छ हामीसँग चिजबिजहरू हैन, भगवानलाई मयुरको प्वाख प्यारो लाग्छ, मयुरको प्वाख त्यहाँ भगवानलाई अर्पण गरिदिने। भगवानलाई बाँसुरी प्रिय लाग्छ, बाँसुरी अर्पण गरिदिने। भगवानलाई दही माखन प्रिय लाग्छ, दही नौनी घिउ छुट्टै भयो भने नौनी भनेको चाहिँ दहीलाई मथेर बनाइने नौनी हो। भगवान नौनी अत्याधिक प्रिय लाग्छ माखन, त्यसैले त्यो नौनी पनि छेउमा राखिदिने। अनि गएर तुलसीको माला, एउटा चाहिँ तुलसीका पत्ताहरूको माला बनाएर सकिन्छ भने एउटा तुलसीको माला लगाइदिने। आज दुर्वाष्टमी पनि हो, दुबोको माला भगवानलाई अर्पण गरिदिने हैन। दुबोको माला अर्पण गरिदिनाले वंशको विस्तार हुन्छ भनेर चाहिँ बताएको छ हैन, वंश वृद्धि हुन्छ भनेको छ। सन्तानको समस्या भएका व्यक्तिहरूले अझ सन्तानको कामना गर्दा हे प्रभु हजुर जस्तै मलाई चाहिँ सन्तानको चाहिँ लाभ होस् भनेर भन्नुभयो भने पनि इच्छा पूर्ण हुन्छ। यम यम कामयते चिन्त्यम तम तम प्राप्नोति निश्चितम, जे चाहेर पूजा गर्यो त्यो प्राप्ति हुने यस्तो दिव्य किसिमको दिन हो दुर्वाष्टमी। गौरा पर्व छ हैन। माता राधालाई पनि सम्झेर छेउमा यसो चाहिँ हामीहरूले पूजा पनि गर्न सक्छौँ, यसो केही चिजहरू चढाइदिन सक्छौँ। भगवान कृष्णलाई भएका सबै चिजबिजहरू चढाउनुहोस् हैन। अनि गएर सबै कुराहरू चढाइसके पछाडि हजुरहरूले केही अब गोमती चक्र कौडाहरू त्यस्तोहरू पनि छन् भने पनि नजिकै राखिदिन सक्नुहुन्छ। भगवान कृष्णलाई सबैभन्दा बढी प्रिय लाग्ने माला भनेको चाहिँ वैजयन्ती माला हो। अब हजुरहरूले यो वैजयन्ती माला सुन्नुभएको छ कि छैन? यदि कहीँबाट पाइयो भने वैजयन्ती माला ल्याउनु अनि वैजयन्ती माला भगवानलाई अर्पण गरिदिनु। मोतीको माला पनि भगवानले लगाइराख्नुहुन्छ, मोतीको माला भए त्यो पनि लगाइदिन सकिन्छ। वैजयन्ती माला लगाइदिने। तुलसीको माला भएमा यस्तै किसिमको तुलसीको माला भएमा तुलसीको माला लगाइदिन सकिन्छ। तुलसी पत्रको माला लगाइदिने, दुबोको माला लगाइदिने, भगवानलाई चढाउने। अनि त्यसपछिबाट भगवानको अब जे छ ती चिजहरू चढाइसकेपछि धूप गर्ने, दीप गर्ने, घिउमा भिजाएका बत्तीहरू हैन दीप गर्ने, नैवेद्यमा विशेष गरेर खीरहरू हामीहरूले हलुवाहरू, खीरहरू, अपुङ्गोहरू बनाएर चाहिँ भगवानलाई अर्पण गर्ने। अनि त्यसपछि भगवानको एकछिन बसेर आनन्दसँग ओम नमो भगवते वासुदेवाय अथवा ओम क्लीम कृष्णाय नमः यो मन्त्रको जप गर्ने। अनि त्यसपछि भगवानको आरती गर्ने, भव्य रूपमा आरती गर्ने। अनि त्यसपछि प्रदक्षिणा गर्ने, हे प्रभु मैले जानी नजानी हजुरको पूजा आज गरेँ, हजुर मबाट प्रसन्न हुनुहोस् है प्रभु भनेर अब हामीहरूले बिहानको पूजा सम्पन्न हुन्छ। घरमा तुलसीको मठ छ होला, तुलसीको मठमा पनि गएर तुलसी महारानीको, राधा स्वरूपिणीको, राधा हे माता लक्ष्मी हे राधा भनेर तुलसी माताको चाहिँ पूजा गर्ने, तुलसी माताको पूजा गर्ने, आरती गर्ने। अनि त्यसपछि गएर अब हामीहरू दिनभरि आफ्नो काममा लागौँ, आफ्नो काममा लागौँ। व्रत बसेको मान्छे सुत्नु हुँदैन, व्रत बसेको मान्छेले कसैको पनि अपमान गर्नु हुँदैन, कसैको कुरा काट्नु हुँदैन, कसैको पनि नराम्रो सोच्न पनि हुँदैन। अब व्रत बसेको छ, मनभरि अर्कालाई गाली गरेको छ भने त्यस्तो मान्छेले व्रत बसेको फल पाइँदैन। व्रत बसेको छ, मनभरि त्यसको त भन्दै धार्ने हात लाछ भने पनि के हुन्छ, त्यसको फल मिल्दैन। त्यसले गर्दाखेरि व्रत बसिसके पछाडि सबै कुरामा चाहिँ शुद्धता, सबै कुरामा चाहिँ सात्विकता हुनुपर्दछ, त्यो कुरा है। अनि यस दिनमा चाहिँ घरमा चाहिँ कोही कृष्ण बनेर केही चिजहरू लिन आउलान्, कोही कृष्ण बनेर चाहिँ तपाईँको घरमा अतिथि बन्लान् होइन, अब राधा कृष्ण बनेर अथवा कोही त्यस्तो चाहिँ रथ यात्राहरू झिकेको हुनसक्छ। त्यस्तोमा आफूले जति सकिन्छ जे सकिन्छ दान पुण्यका कामहरू गर्नु, जे सकिन्छ दान गर्नु। यस दिनमा विशेष गरेर दही दान गर्ने पनि विधान छ। दही माखनहरू दान गर्ने, घरमा चाहिँ ब्राह्मणहरू बोलाएर अथवा साना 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 ती बच्चाहरू जो भगवानका स्वरूप मानिन्छ, रजस्वला नभएका नानीहरू अनि गएर भर्खरका 3-4 वर्षका चाहिँ बाबुहरू, एक अब भर्खर जन्मेदेखि त्यस्ता बाबुहरूलाई माखन खुवाउने, दही खुवाउने त्यस्तो प्रचलन छ हाम्रोमा। त्यो गर्यो भने पनि त्यसले पुण्य लाभ हुन्छ। दिनभरि यसरी चाहिँ मुखमा चाहिँ भगवानको नाम, हातमा काम गर्दै अगाडि बढौँ। बेलुका पख हामीहरू भजन कीर्तन गर्छौँ, बेलुका पनि सामान्य धुपदीप गर्छौँ भने भगवानको विशेष पूजा भने राति 12 बजे हुन्छ। किनकि भगवान मध्यरात्रिमा चाहिँ प्रकट हुनुभएको, मध्यरात्रिमा प्रकट भएको कारणले गर्दाखेरि भगवानको के भनिएको छ त भन्दाखेरि राति 12 बजेदेखि 12 बजेर 45 मिनटसम्मको समयलाई विशेष समय भनिन्छ। यो समयमा भगवान प्रकट भएको भावले हामीहरूले पुनः बिहान जस्तै गरेर फेरि पूजा गर्नुपर्छ। अब बिहान पूजा गरेका, बेलुका एकछिन पूजा गरेका चिजबिजहरू राति 12 बजेसम्म चाहिँ तपाईँले भजन कीर्तन गर्नुहोस्, जप तप गर्नुहोस्, सबै कुराहरू त्यहाँ भएका चिजहरू भगवानका वरिपरिबाट भएका चिजहरू सबै चाहिँ हटाइदिनुहोस्, त्यहाँबाट हटाउनुहोस् होइन, ती चिजहरूलाई, बिहान चढाएका चिजहरू। अब फेरि भगवान कृष्ण जन्मिनुभयो भन्ने भाव गरेर अब त्यहाँ भगवान कृष्ण जन्मिनु भयो। सबैभन्दा पहिला 12 बजीतिर चाहिँ हे कृष्ण यो धरतीमा आइदिनुहोस्, यो घरमा आइदिनुहोस्, मेरो घरमा आइदिनुहोस् प्रभु भनेर एकछिन फुल लिएर ध्यान गर्ने, भगवान आउनुहोस्, यहाँ आइदिनुहोस्, पाप चाहिँ बढ्यो, अधर्मीहरूले चाहिँ सारा संसारलाई चाहिँ विनाश गर्न थालिसके, धर्मका रक्षाका लागि हे प्रभु हजुर आइदिनुहोस्, हजुर सत्य हुनुहुन्छ, हजुरभन्दा यो संसारमा दोस्रो कुरा कुनै पनि कुरा सत्य छैन, हजुर नै सत्य हुनुहुन्छ, हे मेरो प्रभु हजुर सच्चिदानन्द स्वरूप हुनुहुन्छ, हजुर जगतको सृष्टिको चाहिँ सृष्टिकर्ता, पालनकर्ता, संहारकर्ता सबै हजुर हुनुहुन्छ, हे आदि कारण, हे अन्त कारण, हे सम्पूर्णका, हे जगतका चराचरपति हे कृष्ण हजुर आइदिनुहोस् भनेर भगवान आउनुहोस् भनेर चाहिँ प्रार्थना गर्ने। राति 12 बजेको कुरा हो है यो। राति सबैभन्दा पहिला आउनुहोस् भनेर प्रार्थना गर्ने, आउनुहोस् भनेर प्रार्थना गरेको फुल त्यहीँ भगवानलाई चढाइदिने, बालगोपाल लड्डु गोपाल जे राख्नुभएको छ बालकृष्ण चढाइदिने। अनि भगवान आउनुभयो, उहाँ चाहिँ अब जन्म लिनुभयो, प्रकट हुनुभयो भगवान भन्ने भाव गरेर हे प्रभु आइदिनु भयो भनेर एकछिन चाहिँ खुसीका चाहिँ केही कुराहरू प्रार्थनाहरू चाहिँ भगवानलाई सुनाउने, भगवान आइदिनु भयो, हजुरले मलाई कल्याण गर्नुभयो, म दुखीको चाहिँ प्रार्थना सुनेर आइदिनु भयो प्रभु, हजुरको चाहिँ म कोटी कोटी चाहिँ ऋणी छु, हे प्रभु मैले हजुरको के गर्न सक्छु भनेर प्रार्थना गर्ने। अनि भगवान आएको भाव गरिसकेपछि आएपछि त केही पहिला सुरुमा त आसन टक्राउनु पर्यो, हे प्रभु सुन चाँदीको आसन त मैले सक्दिनँ, कुशका आसनहरू भनेर कुशका आसनहरू टक्राइदिने। अनि भगवान आएको भाव गरेर सबैभन्दा पहिला पाउ धोइदिने, अनि गएर अर्घ दिने, त्यसपछि गएर आचमनीय जल दिने, अनि त्यसपछि गएर अब भगवानलाई भर्खर जन्मिएको बच्चालाई जसरी स्नान गराइन्छ पुनः स्नान गराउने। सबैभन्दा पहिला गङ्गाजलले स्नान गराउने, त्यसपछि छ भने दुध, दही, घिउ, मह, सक्खर यी 5वटा चिजले छुट्टा छुट्टै एउटा चिज चढायो, फेरि जल चढायो, फेरि अर्को चिज चढायो, जल चढायो गरेर 5वटा चिज चढाइदिने। त्यसपछि गएर पञ्चामृत एकै ठाउँ बनाएको छ भने पञ्चामृतले स्नान गराउने, अनि फेरि गङ्गाजलले स्नान गराउने। यति गरिसकेपछि एउटा पिताम्बरी वस्त्र, रेशमीदार वस्त्रले चाहिँ भगवानलाई पुष्पास गर्ने। पुष्पास गरिसकेपछि भगवानलाई वस्त्रहरू ल्याएका छौँ, बालगोपाल लड्डुगोपाल कृष्ण बालकृष्ण हुनुहुन्छ भने त्यस्तै किसिमको स्वरूप हुनुहुन्छ भने वस्त्र ल्याएका छौँ त्यस्ता वस्त्र लगाइदिने। केही छैन भने पहेँलो कपडा पिताम्बरी वस्त्र लगाइदिने, उपवस्त्र भनेर अर्को वस्त्र पनि लगाइदिने। अनि भगवानलाई तुलसीका माला, वैजयन्ती माला, मोतीका माला जे छन् ती मालाहरू अर्पण गरिदिने। भगवानलाई चन्दन लगाइदिने, थोरै गाईको घिउ चिल्लो भनेर चाहिँ यसो शिरमा चिल्लो लगाइदिएको भनेर गाईको घिउ मुखमा कतै गाईको घिउहरू चाहिँ थोरै लगाइदिने अथवा अत्तर सेन्टहरू चाहिँ राखिदिने। भगवानलाई जनै सुपारी चन्दनहरू विभिन्न किसिमका जे चिज छन् सबै चढाइदिने, दुबोको माला, तुलसीको माला सबै कुराहरू चढाएपछि हे प्रभु हजुर आइदिनु भयो र म धन्य भएँ, आज यो सारा ब्रह्माण्ड धन्य भयो, हे प्रभु हजुरले अब धर्मको रक्षा गरिबक्स्योस् प्रभु, हामी दुखीको चाहिँ कल्याण गरिबक्स्योस् प्रभु भन्ने। अनि केही आफ्ना भावहरू छन् भने एउटा नरिवल लिएर, केही विशेष किसिमका पूर्ण कामनाहरू छन् भने एउटा नरिवल लिएर मनोरथो मदीयोऽयं सफला सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोहं तव केशवः। हे प्रभु मेरो चाहिँ मनोरथ पूर्ण गरिदिनुहोस्, हे प्रभु म हजुरको दास हुँ, हजुरको म चाहिँ भक्त हुँ, मेरो कल्याण गरिदिबक्सोस् भनेर आफ्नो मनोकामना भए मनोकामना पनि भन्दै भगवानको त्यसलाई त्यो चिज चढाइदिने। अनि भगवानलाई ती चिजहरू चढाइसके पछाडि भगवान त अब भर्खर जन्मिएको बच्चा हो हैन, त्यो गरिसकेपछि एकचोटि चाहिँ अब एकचोटि झुला बनाएको छ भने झुलामाथि राखेर यसो भगवानलाई चाहिँ झुला ओम नमो भगवते वासुदेवाय अथवा राधे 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 श्याम राधे श्याम हरे कृष्ण हरे कृष्ण जे भन्न सकिन्छ ती कुराहरू मन्त्रहरू केही भजन कीर्तनहरू गर्दै भगवानको झुला झुलाउने। अनि पुनः फेरि ल प्रभु अब चाहिँ हजुर फेरि यता आइसक्यो भनेर फेरि झुलाबाट यता बाहिर राखेर अथवा झुलामै राखेर धूप दीप नैवेद्य भगवानको भव्य आरती गर्ने, पुष्पाञ्जली गर्ने, भगवानका नाम सङ्कीर्तनहरू गर्ने, जयकार लगाउने अनि त्यसपछिबाट भगवानको त्यसपछि प्रदक्षिणा गर्ने। भगवान विष्णुको कृष्णको प्रदक्षिणा गर्दा चारचोटि गरिन्छ, त्यो तपाईँहरूलाई थाहा छ हैन। धेरैचोटि गर्न पनि हुन्छ, नत्र चारचोटि गर्छु भन्नेलाई चारचोटि पनि हुन्छ, एकचोटि गर्दा पनि हुन्छ, चारचोटि गरिन्छ। चारचोटि गर्यो, प्रदक्षिणा गरिसके पछाडि अनि गएर भगवानसँग क्षमा माग्ने। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। हे कृष्ण, मैले तपाईको आह्वान पनि गर्न जान्दिन, मैले तपाईलाई पूजा गरेर विसर्जन गर्न पनि जानेको छैन। न त मन्त्र आउँछ न त पूजाको विधि आउँछ, केही पनि नजान्ने म जस्तो पटमूर्खले पनि आज हजुरको पूजा गरेको छु। हे प्रभु, जे जस्तो गल्ती भयो मलाई क्षमा गर्नुहोस् भनेर क्षमा माग्ने। अन्तिममा भगवानलाई केही दक्षिणा यज्ञ परिपूर्ण त होस् भनेर चाहिँ कमी भएको भए पुरा होस् भनेर दक्षिणा चढाइदिने अनि त्यसपछि अब आफ्नो काममा लाग्ने। रातभरि भजन कीर्तन गर्न पनि सकिन्छ। व्रत पारायण, राति भगवानको पूजा गरिसके पछाडि भगवानलाई चढाएको चिज आफूले लिएर कसैलाई थोरै दान दक्षिणा गरेर पनि व्रत पारायण गरिन्छ। र कसैले भोलि बिहान सूर्योदय भएपछि भगवानको केही संक्षिप्त पूजा सधैँ गरिने पूजा गर्ने अनि कुनै ब्राह्मणलाई चाहिँ सिधा पूर्णपात्र दान गर्ने अनि त्यसपछि यसो दान दक्षिणा गरेर चाहिँ आफूले पनि ब्राह्मणलाई भोजन गराएर आफूले पनि भोजन गरेर भगवानलाई चढाएका चिजवस्तुहरू लिएर व्रत पारायण गर्ने विधि पनि छ। अब हजुरहरूले राति नै गर्ने कि भोलि बिहान गर्ने कि, अब रातिसम्म बसेपछि भोलि बिहान 2-3 घन्टा किन कुर्नु पर्यो भनेर भोलि बिहान गर्ने कि, त्यो हजुरहरूले जसरी गर्दा पनि हुन्छ। किनकि उत्सवान्ते तिथ्यान्ते उत्सवान्ते, तिथिको अन्त्यमा अथवा चाहिँ उत्सवको अन्त्यमा व्रत पारण गर्न सक्ने कुरा भनेर गरुड पुराणमा भनेको छ। त्यसैले जसरी हुन्छ तपाईँले चाहिँ गर्न चाहिँ पर्यो, गर्नु पर्यो। व्रत बसिसकेपछि त्यसको एउटा पारण पनि गर्ने, एउटा सिधा दान गर्ने, एउटा पूर्ण पात्र गर्ने त्यो हुन्छ। अनि गएर ब्राह्मणलाई सके तपाईँहरूसँग क्षमता छ भने चाहिँ अब चाहिँ वस्त्रदान पनि गर्न सक्नुभयो, एक सेट वस्त्र। अब तपाईँ विदेशमा हुनुहुन्छ, गर्न नसक्ने स्थितिमा हुनुहुन्छ भने भगवान कृष्णको कमसेकम विदेशमा भएका व्यक्तिले गर्न सकिन्न पूजा भने पनि कमसेकम बिहान उठेर तपाईँले त्यहाँको समयअनुसार स्नान गर्नुहोस् अनि गएर चाहिँ आफूले चाहिँ भगवान कृष्णको मन्त्र जप गर्नुहोस् र कुनै ठाउँमा कृष्णका पूजाहरू विशेषहरू हुँदैछन् भने म पनि सहभागी हुँदैछु है भनेर गुरुहरूलाई पठाउन पनि सक्नुहुन्छ। केही दक्षिणाहरू पठाइदिनु भयो भने तपाईँको दक्षिणाद्वारा त्यहाँ चाहिँ सामानहरू किनेर पूजा हुन्छ। गुरुहरूलाई ल गुरु मेरो पनि चाहिँ भगवान कृष्णलाई यो सामग्री चढाइदिनुहोस् है भनेर त्यसरी पनि विदेशमा भएका व्यक्तिले भाव प्रकट गर्न सकिन्छ। सबैभन्दा ठुलो कुरो भाव हो। भावमा ईश्वर बस्नुभएको हुन्छ, तपाईँमा भाव हुनु पर्यो, त्यति कुरा हो है त। यो कुरा हजुरहरूले बुझेर अगाडि बढ्नुहोला। कृष्ण जन्माष्टमीको पुनः पुनः यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। भिडियो छोटो गराउँछु भन्छु, जहिले पनि म 8-10 मिनटभन्दा धेरै बोल्दिनँ भन्छु, बोल्दा बोल्दै हजुरहरूलाई अलिअलि कुराहरू भन्दा भन्दै भिडियो लामो हुन्छ। त्यसप्रति चाहिँ म पनि हजुरहरूप्रति क्षमा प्रार्थी छु, क्षमा गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।